देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसभित्र 15औं महाधिवेशन लक्षित गतिविधिहरू सुरु हुन थालेका छन्। शक्तिशाली गुटहरू निर्माण गरेर 15औं महाधिवेशनमा आफू अनुकूलको नतिजा निकाल्ने गरी नेताहरू तयारीमा जुटेका छन्। यही बेला सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको सम्बन्ध भने समधुर देखिन थालिएको छ। कुनै बेला महामन्त्री थापा सभापति देउवाको चर्को स्वरले आलोचना गर्ने मध्येहरूमा पहिलो नम्बरमा आउँथे। सभापति देउवाले पनि महामन्त्री थापालाई पत्याउँदैनथे। तर अहिले कंग्रेसभित्र देउवा र थापाको सम्बन्ध समधुर हुन लागेको चर्चा हुन थालेको छ। सभापति देउवा अहिले महामन्त्री थापासँग नरम छन्। उनले पार्टीभित्र हुने हरेक छलफलमा थापालाई महत्त्व दिने गरेका छन्। महामन्त्री थापा पनि सभापति देउवाको कार्यशैलीलाई लिएर सकारात्मक देखिन्छन्। यसरी देउवा र थापाको बीचमा बढ्दै गएको निकटतालाई मन नपराउनेहरूको संख्या भने कंग्रेसभित्र ठूलो हुन थालेको छ। देउवा र थापाको सम्बन्ध समधुर बन्न लाग्दा डाक्टर शेखर कोइराला भने चिरिन थालेका छन्। 15औं महाधिवेशनमा सभापति बन्ने आकांक्षा बोकेका कोइराला देउवा र थापाको समधुर सम्बन्धबाट सशंकित देखिन्छन्। 15औं महाधिवेशनमा देउवाले सभापतिमा थापालाई सघाउने त होइनन् भन्ने शङ्का कोइरालाको छ। तर कंग्रेसको राजनीतिलाई नजिकबाट निहालिरहेका विश्लेषक पुरञ्जन आचार्य देउवाले अहिले थापालाई प्रयोग मात्र गरिरहेको बताउँछन्।
शेरबहादुरलाई प्रयोग गर्न कसैले सक्छु म र गरिरहेको छु र शेरबहादुरले चाहिँ कारिन्दा त बनाउन सक्छन्, पक्का छ होइन। तर शेरबहादुरलाई प्रयोग कसैले गर्न सक्छ भनेर भने त्यसले कांग्रेस चाहिँ एबिसिडी पनि बुझेको छैन।
कोही मान्छेले शेरबहादुर देउवालाई म प्रयोग गर्छु भनेर सोच्यो भने त्यो गलत हो, सक्दैन।
त्यो गलत। शेरबहादुरले जसलाई पनि प्रयोग गर्न सक्छन्, जसलाई पनि, किसुनजीलाई पनि सकेकै हो, गणेश मान्जीलाई पनि सकेकै हो, गिरिजाबाबुलाई पनि सकेको, म साथी पनि छु त्यसको होइन। तर शेरबहादुरलाई मैले प्रयोग गरेँ भनेर भने शेरबहादुरले प्रयोग गरुन्जेल त्यो प्रयोग हुन्छ, होइन। शेरबहादुरलाई जुन दिन त्यसको चाहिँ त्यो उपदेयता सिद्धिन्छ, त्यो चियामा परेको झिँगा जस्तो फुत्त फालिदिन्छ, फेरि अर्को आइहाल्छ नि।
कंग्रेसभित्र पछिल्लो समय सभापतिमा आकांक्षा राख्नेहरूको लर्को छ। अहिलेका अधिकांश पदाधिकारीहरू माहौल आफूतिर तन्काउन कम्मर कसेर लागेका छन्। पूर्व पदाधिकारी र प्रभावशाली नेताहरूले पनि आकांक्षा राखिरहेका छन्। कंग्रेसभित्र प्रभावशाली नेताको हैसियत बनाएका नेता चन्द्र भण्डारी 15औं महाधिवेशनमा सबैलाई समेटेर लैजानुपर्ने तर्क राख्छन्। नयाँको जोस र पुरानाको अनुभवको मिश्रणबाट मात्रै नेपाली कंग्रेस सबल बन्न सक्ने उनको भनाइ छ।
म सबै साथीहरूसित, म एक्लै अरूले चाहिँ भन्न मिल्दैन, मेरा नयाँ साथीहरू छन्, मसितका कलिग साथीहरू छन्, हामीले आदर गरेका नेताहरू छन्, दाईहरू छन्। यी तिनटै पक्षलाई मिलाएर जानुपर्छ भन्ने मेरो पक्षमा छ।
कंग्रेसको 15औं महाधिवेशन आउनु एक वर्ष बढीको समय अझै बाँकी छ। आफ्नो विशेष अधिकारमा टेकेर सभापति देउवाले महाधिवेशनको मिति अझै लम्ब्याउन सक्छन्। तर महाधिवेशन लक्षित गतिविधिले भने कंग्रेसमा 15औं महाधिवेशन सन्निकटमै रहेको आभास हुन थालेको छ।